इन्द्रेणी।
दर्शकवृन्द, तपाईँ इन्द्रेणीमा हुनुहुन्छ। हामी चाहँदैनौँ प्रत्येक दिन यस्ता गीत गाउन परोस्, हामी रमाइलो नै गरौँ। तर अफसोस, हामी प्रत्येक दिन यस्ता कारुणिक गीतहरू गाउन विवश छौँ। प्रत्येक बिरामी आउँदा बित्तिकै ढोकामा टुप्लुक्क पुग्दै कृष्ण बजगाई बिरामीहरूको कथा व्यथा लेखेर ल्याएर यहाँ इन्द्रेणीका बहिनीहरू गाउन सुरु गर्नुहुन्छ। यो निरन्तर जारी छ क्रम। आज पनि पूर्वको पाथरदेखि एकजना बहिनी आफ्नो कहिले उठ्न नसक्ने गरी ढलेको शरीर ल्याएर यहाँ तपाईँको साथमा आउनुभएको छ। सरस्वती श्रेष्ठ, उहाँ पाथरको हाङमुहाङको गाउँको भिरबाट लडेर मेरुदण्ड भाँचिएर 4 वर्ष अघिदेखि थला पर्नुभएको छ। उहाँलाई अहिले भने उहाँको यो अवस्था, आर्थिक विपन्नता, एउटा घाँस काट्न जाँदै गर्दा, बाख्रा हेर्न जाँदै गर्दा भिरबाट तमाम तमाम नेपालीको मृत्यु हुन्छ। हामी कालीकोटमा जाँदा त प्रत्येक घर घरको एक दुईजना नमरेको घरै थिएन, घाँस काट्न जाँदा भिरबाट लडेको। यस्ता अनगिन्ती मेचीदेखि महाकालीसम्मका हाम्रा कथा व्यथा हुन्। त्यहीमध्ये आज हाम्रो पाथरकी बहिनी यहाँ आउनु भएको छ। उहाँको लागि सरस्वती श्रेष्ठ बचाउ अभियान अहिले सञ्चालन भएको छ। सम्झना तामाङजी संयोजक हुनुहुन्छ। उहाँ पहिला पनि बिरामी लिएर यस्तै गरेर आउनुहुन्थ्यो र सचिव मनकुमार दाहाल र हामीलाई इन्द्रेणीमा सधैँ माया गरिराख्ने अभिभावक पूर्णमाया श्रेष्ठ र विनोद श्रेष्ठ, उहाँको दिदी भिनाजु हुनुहुन्छ हाम्रो बहिनीको। उहाँलाई अहिले वीर अस्पतालको ट्रामा सेन्टरमा उपचार गराइरहेको छ। आर्थिक अभावका कारणले इन्द्रेणी मार्फत तपाईँ सहयोगी मनहरूसम्म पुर्याउनको लागि आज उहाँको पालो परेको छ। इन्द्रेणीमा पालो पर्खिन धेरै पर्छ, हजारौँ हजार मानिसहरू लाइनमा बस्नुहुन्छ। सबैलाई त सकिन्न, जतिलाई भेट्यो त्यतिलाई हामी, हाम्रो त होइन तर हामीलाई विश्वास गरेर जसले पठाइदिनुहुन्छ त्यो पैसा हामी हस्तान्तरण गर्दै अरू नदेखेकालाई देखाइदिने गर्दछौँ। आउनु सबै एकैछिन आज सरस्वती श्रेष्ठ बहिनीसँग छोटो कुराकानी गरौँ। के गर्न जाँदाखेरि यस्तो भएको नानी?
गोठाला जाँदा ढुङ्गा माथिबाट लडेर आएर लागेर लडेको।
ए, गोठाला जानुभएको थियो? को को जानुभएको थियो?
गोठाला थुप्रै थियौँ।
तपाईँ मात्रै भाटा आयो ढुङ्गा?
म चाहिँ बाख्रा गाई फर्काएर अब भिरको टुप्पामाथि अनि माथिबाट एक्कासी ढुङ्गा लडेर आएर लाग्यो।
अनि तपाईँ तलैसम्म जानुभयो?
लगभग 60 मिटर तल झरेको।
अनि कसले देख्यो तपाईँलाई?
उहाँै साथीहरू हुनुहुन्थ्यो, मेरो भदै पर्नेहरूले, उहाँहरूले रुको सुनेर पत्ता लगाउनु भयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 12 वर्षको उमेर थिएँ।
कतिमा पढ्नुहुन्थ्यो?
म 7 क्लासमा।
कस्तो थियो पढाइ तपाईँको?
राम्रै चलिरहेको थियो पढाइ।
घर को को हुनुहुन्छ भन्नुहोस् त?
घरमा ड्याडी, मम्मी अनि भाइ छ दुईवटा।
आज तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त?
म चाहिँ इन्द्रेणी टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यहाँसम्म ल्याइदिनु हुने मलेज हुनुहुन्छ दुर्गा श्रेष्ठ, उहाँ मलेजलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँले गर्दा इन्द्रेणी टिमसम्म आएको छु। एकदम धेरै धेरै धन्यवाद मलेजलाई भन्न चाहन्छु।
अनि इन्द्रेणी पहिला हेर्नुहुन्थ्यो?
इन्द्रेणी हेर्थेँ, एकदमै धेरै मन पर्थ्यो। दिदी टिका सानु अनि अमृत सापकोटा, कमला घिमिरेको एकदमै धेरै गीतहरू सुनिरहेको थिएँ, लोकभाकाहरू एकदमै मलाई धेरै मनपर्छ। मैले 1 वर्ष जति भयो इन्द्रेणी यो प्रोग्राम सुनेको, हेरेको पनि, साथमा सेयर पनि गर्थेँ।
कति समयदेखि बस्नुभएको छ वीर अस्पतालमा?
भर्खरै आएको, आज 4 दिन भयो।
डाक्टर साहबले के भन्नुभएको छ?
उहाँले अब अपरेसन चाहिँ हुँदैन, अब थेरापीहरू गरेर हिँड्नुसम्म चाहिँ हुन्छ भन्नुभएको छ।
खुट्टा चल्छ कि नै? अलिकति उठाउनुहोस् त।
मेरो कम्मरदेखि उँधो केही चल्दैन, चलाउन सक्दिनँ म।
के पनि चल्दैन? के पनि? अनि डाक्टर साहबले त्यो तल कम्मरदेखि तल पनि चल्छ भन्नुभएको छ?
अलिअलि चाहिँ चल्छ, अब धेरै त हुँदैन, अब अलिअलि हिँड्नुसम्म चाहिँ हुन्छ भन्नुभएको छ, थेरापीहरू के के गरेर।
यत्रो वर्षसम्म तपाईँ किन अस्पताल आउनु भएन?
यता काठमाडौँ चाहिँ ल्याउनु भएको थिएन, उहाँ घोपा नोबेल लगेर उपचार गर्नुभएको। मेरो आर्थिक अवस्था धेरै कमजोरी थियो, घरमा भएको जति सम्पत्ति सबै सक्यो, बाबा मम्मीहरू पनि बिजोग हुनुहुन्छ यति बेला।
दर्शकवृन्द, भन्नेले त भन्लान् कृष्ण कँडेलले आँसुको व्यापार गर्छ, कसैलाई ल्याएर रुवाउँछ, पैसा खान्छ पनि भन्नुहुन्छ। भन्नेलाई म त केही छेक्दिनँ। इन्द्रेणीमा आएर रुँदा आफ्नो आँसु सदाका लागि पुछिन्छ भन्ने मानिसलाई एउटा छाप बसिसकेको छ। त्यसकारण पनि भर्खरकी बहिनी 12 वर्षमा लड्नुभयो, अहिले 16 वर्ष हुनुभएको छ।
हेर्नुहोस् त, उहाँ आर्थिक अभाव नभइदिएको भए त 4 वर्ष पहिला नै आलै घाउमा वीर अस्पतालमा ल्याइदिएको भए उहाँलाई अहिले त खुट्टा लाग्न सक्छ भनेर डाक्टर साहबले भन्नुहुन्छ भने 4 वर्ष पहिला भइदियो भए त अहिले हिँड्नुहुन्थ्यो होला। पैसा नहुँदा, गरिबी हुँदा, अप्ठ्यारोमा हुँदा कस्तो हुन्छ भने मैले एउटा तेह्रथुमको भाइ थियो, स्कुलको बेन्चमा उसको खुट्टा ठोकियो, घोपामा लगे, घोपामा लगेर पुरा काप्रो बाँधिदिए। काप्रो बाँधेपछि उसको झन् उल्टो क्यान्सर भएर यहाँ रुँदै आउनु भएको थियो। त्यसकारण डाक्टर साहबहरूले पनि आफ्नो ठाउँमा सकिन्न भने प्लिज भनिदिनुहोस्, यो ठाउँमा हामीले सक्दैनौँ किनभने प्रविधिको अभाव छ, तपाईँले कता लानुहुन्छ लानुहोस्, यदि सक्नेले त्यो ठाउँसम्म लान्छन्। भए पास नभए अभ्यास गर्ने हाम्रो यो खालको प्रवृत्तिले इन्द्रेणीमा यति धेरै अप्ठ्यारा केसहरू आइरहेका छन्। हामी कसैलाई नराम्रो भन्न चाहन्नौँ, तर म पनि गल्ती छु, जो पनि गल्ती हुन्छ तपाईँ पनि गल्ती छ, सच्चिनु जरुर छ, नसक्नेले सकिन्न भन्नुपर्छ। यो नानीलाई सहयोग गर्नको लागि हामी सबैलाई अपिल गर्दछौँ। इन्द्रेणीको पारदर्शितामा कसैले काहीँ शङ्का लाग्छ भने आउनुहोस्, तपाईँलाई तयार छ हामी 24 घन्टा। म त यो पनि भन्छु, सरकारी निकायलाई पनि मेरो गुनासो यति छ, तपाईँ कसैले राम्रो गर्छ कि नराम्रो गर्छ बेलैमा चेक गर्नुहोस्। तपाईँ दुनियाँ दर्शकले पठाएको पैसा कोही यसलाई दिनु, फलानालाई दिनु, फलानालाई दिनु भन्नुहुन्छ, कृष्ण कणेलजी तपाईँको तजबिजले दिनु होला भनेको पैसाबाट मैले दिने गर्छु। मेरो स्वविवेक त्यसमा म आफूलाई दर्शकले बनाएको न्यायाधीश जस्तो लाग्छ, किनभने मलाई विश्वास गर्नुभएको छ, तमामले मागिराख्नुहुन्छ तर मैले मागेको पनि छैन। त्यसकारण मलाई लाग्छ हामी जस्तो मान्छेलाई राज्यले प्रोत्साहित गर्नुपर्छ। अझ भन्छु म, कला र संस्कृतिमा लाग्नेहरूले त वास्तवमा हामीलाई अझ राम्रो साथ दिनुपर्छ। यदि यो ठाउँलाई पनि राम्रो साथ दिन्न भने कस्तो कला र संस्कृतिमा हामी आवाज उठाइरहेका छौँ, त्यो आफूमाथि प्रश्न चिन्हको कुरा हो। अहिले पनि म दिँदैछु उहाँलाई 20,000। पाँचथरका कति बाहिर विदेशमा हुनुहुन्छ, अन्त हुनुहुन्छ, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। अर्को 20,000 आएको छ, पाँचथर उर्लाबारीकी ढाड भाँचिएकी सरस्वती श्रेष्ठको लागि इन्द्रेणी मार्फत प्राप्त भएको, हामीलाई इन्द्रेणीमा यो नानीलाई दिनुहोला है भनेर फेरि यो पैसा आएको थियो। काजी राई, टिकासिंह ठकुरी, झपेन्द्र थापा, विक्रम राई लगायत युकेको फ्लोक स्टोन FNC मेम्बरबाट प्राप्त भएको रकमको विवरण यस प्रकार छ। झपेन्द्र थापा 35 पाउन्ड, विक्रम राई 15 पाउन्ड, आवेश राई 20 पाउन्ड, सुभाष घले 25 पाउन्ड, चित्र गोडमेन 25 पाउन्ड, हर्कप्रसाद राई 10 पाउन्ड, नैना गुरुङ 15 पाउन्ड, पृथ्वीराज 21 पाउन्ड, राचे गुरुङ 15 पाउन्ड, चन्द्र गुरुङ 31 पाउन्ड, मिलन कुमार गुरुङ 15 पाउन्ड, दिपराज राई 10 पाउन्ड, राजबहादुर लिम्बू 51 पाउन्ड, विशाल कुमार लिम्बू 51 पाउन्ड, प्रदीप राई 20 पाउन्ड, मानबहादुर राई 20 पाउन्ड, रमेश राई 15 पाउन्ड, किशोर सापकोटा 20 पाउन्ड, शशिराम सापकोटा 20 पाउन्ड, हरि राई 20 पाउन्ड, शान्तराम तामाङ 20 पाउन्ड, नवीन शिवा 15 पाउन्ड, पूर्ण गुरुङ 15 पाउन्ड, रूपा लिम्बू राई 20 पाउन्ड, विष्णु सिंह 15 पाउन्ड, जिता गुरुङ 12 पाउन्ड, इन्द्र राई 20 पाउन्ड, सुरेन्द्र सिंह कुवर 10 पाउन्ड, ज्ञान गुरुङ 10 पाउन्ड, मिना राई 10 पाउन्ड, जयकला पुन 10 पाउन्ड, ओमकुमारी पुन 15 पाउन्ड, धन राई 10 पाउन्ड, उदय लिम्बू 30 पाउन्ड, टिकासिंह ठकुरी 35 पाउन्ड, राजकुमार तामाङ 35 पाउन्ड, रामबहादुर पुन 10 पाउन्ड, भूपजित राई 10 पाउन्ड, सुलभ गुरुङ 10 पाउन्ड, मणि राई 10 पाउन्ड, मधु राई 11 पाउन्ड, धन लिम्बू 10 पाउन्ड, सन्तोष राणा 20 पाउन्ड, हिमाल शेर राई 10 पाउन्ड, गमशेर राई 15 पाउन्ड, चन्द्र देवान 55 पाउन्ड, श्याम पाठक 15 पाउन्ड, सुषमा लिम्बू 20 पाउन्ड, चन्द्र लिवाङ 10 पाउन्ड, भास्कर राई 15 पाउन्ड, गोकर्ण चुनमाङ 25 पाउन्ड, दुबिराज राणा 10 पाउन्ड, पुन BND G 10 pound, Lokbahadur Limbu 10 pound, Bipin Tamang 10 pound, Puran Rai 15 pound, Nirmala Rai 11 pound, Namita Gurung 15 pound, Dilkumar Limbu 15 pound, Saindhoj Rai 15 pound, Jeet Bhane Pun 10 pound, Narbahadur Tamang 10 pound, Pawan Rai 10 pound, Gyan Tamang 15 pound, Harkaraj Rai 15 pound, Tirtharaj Gurung 15 pound, Nanda Devi Gurung 10 pound, Manbahadur Rai 20 pound. यसै गरी चन्द्र लिवाङ 10 पाउन्ड, विपिन तामाङ 10 पाउन्ड, पद्मा बेघा 15 पाउन्ड, क्लेवा बेघा 15 पाउन्ड, काजी राई 55 पाउन्ड, फ्लोस्टोन नेप्लिज कम्युनिटीबाट 100 पाउन्ड। जम्मा 1353 पाउन्डको नेपाली रुपियाँ 2,01,597बाट इन्द्रेणी व्यवस्थापनको लागि 25,000, रोल्पाकी जानकी घरतीको लागि 25,000, 5 थर उर्लाबारीकी सरस्वती श्रेष्ठका लागि सम्झना तामाङ मार्फत 20,000, पोखरा नयाँ गाउँकी धनकुमारी घरतीका लागि 10,000, देव लामाको लागि 20,000 र बाँकी 1,01,597 बाढी पीडित र अन्य समस्यामा परेका मानिसहरूको लागि दिनुहोला भन्नुभएकोले उक्त रकमबाट म्याग्दी पहिरो पीडितका लागि 50,798 भने अन्य पीडितहरूको लागि 50,798 रुपियाँ हामीले छुट्याएका छौँ। दर्शकवृन्द, यसरी तपाईँले दिएको पैसा यी जस्ताको तस्तै हुन्छ। हामीलाई तपाईँले आफै छुट्याएर दिनुभएको हुन्छ, कसैलाई माग्नु पनि परेको छैन। तपाईँलाई कसैलाई कृष्ण कँडेलले मागे जस्तो लाग्छ भने कृपया एकजनाले भए पनि कमेन्ट गर्नुहोला, तर दिनेवालाले नदिएर कुरा काट्नेको कमेन्ट त कृष्ण कँडेल मऱ्यो भने पनि मेरो केही पनि लाग्दैन। यो 20,000 नानी तपाईँलाई। ल, हाम्री अभिभावक इन्द्रेणीका कलाकार जसको विवाह हुन्छ उसलाई एउटा खाट उपहार भन्नुभएको छ दिदीले। सुकमाया लामा 2500, देवी लामा 510 उहाँले दिनुभएको यो पैसा हो। यो यी बहिनी 3000। यसै गरी रोशन श्रेष्ठ 500 जोरपाटी, सरू श्रेष्ठ 500 जोरपाटी, सुवर्ण श्रेष्ठ 500 थली, पेमा लामा बौद्ध 500, रिता श्रेष्ठ 500 गोकर्णबाट 2500, 3000 र 2500 5500, 5500 र सजना लामा र मञ्जुश्री लामाले 500 र 500 1005 दिनु 6500। यसै गरी पूर्णसिंह श्रेष्ठबाट रु 10,000। हेर्नुहोस् त, 10,000 र 6,000 16,500 रुपियाँ उहाँहरूले दिनुभएको छ। हेर्नुहोस् त, एकले थुकी सुकी हजारले थुकी सागर भनेको यही हो। यही लाउनुहोस् नानी।
सम्पूर्ण इन्द्रेणी टिमलाई मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। सम्झना बहिनीले नानीलाई भेटेर यति नबोलिदिएर होइन फेसबुकमा नहालेको भए थाहा हुने थिएन हामीलाई। किरा परेर बस्नु भएको थियो है। मुरीमुरी धन्यवाद दिन चाहन्छु र कृष्ण कँडेल भाइ धेरै धेरै धन्यवाद। सबैको भगवान् भएर बस्नु भएको छ है। गाउँ गाउँ कुना कुना गएर सबैलाई मलमपट्टि लगाएर आउनु भएको छ, भ्याउनु भएको छ। आफू सन्चो नभए पनि अरूको लागि धेरै ज्यानै दिएर हिँड्नु भएको छ, त्यसको लागि धेरै धेरै नमन गर्न चाहन्छु।
सम्झना बहिनी, यहाँलाई पुनः धन्यवाद छ, पटक पटक आइराख्नु भएको छ इन्द्रेणीमा। के भन्नुहुन्छ आज?
सर्वप्रथम त कृष्ण दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण इन्द्रेणी टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती बचाउ अभियान समितिको तर्फबाट म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जति पनि आजसम्म सरस्वती श्रेष्ठ बहिनीलाई देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भएको छ, त्यसको लागि म एकदमै आभारी छु। यदि यो घाउलाई हजुरहरूले मलम नभएको भए सायद बहिनीको जिन्दगी यतिको नै रहन्थ्यो होला र बहिनीले आजसम्म 4 वर्ष जिन्दगी बिताइरहनु भएको थियो भने आज हामीले केही आर्थिक अवस्था र आर्थिक रकम हामीसँग कलेक्सन भएको कारणले गर्दाखेरि काठमाडौँ वीर हस्पिटलको ट्रमा सेन्टरमा हामीले उपचार गर्न पाउँदा एकदमै म र लगायत हाम्रो समिति र सरस्वतीको हामी टिम नै एकदमै खुसी छौँ। हिजोको रिपोर्ट हामीले वीर हस्पिटल ट्रमाबाट चाहिँ ढिलो भएको कारणले गर्दाखेरि अब नानीको अपरेसन सम्भव छैन। आज बिहान हामी बिएनबी हस्पिटल गयौँ, त्यहाँ पनि अपरेसनको सम्भव नभएको कारणले गर्दाखेरि यो मात्रै नसोच्नु होला कि हजुरहरूले बहिनीको चाहिँ अपरेसन नभएपछि यति नै होला, होइन। बहिनीको चाहिँ अब हामीले रिहाबिलिटेसन सेन्टरमा चाहिँ हामी साँगामा लाँदैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले सायद आज हजुरहरू नहुनु भएको भए हामी यहाँसम्म आउन सफल हुँदिन थियौँ होला। त्यसैले गर्दाखेरि हृदयदेखि नै धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय दाजु दिदीहरू र मेरो दाईहरूलाई हृदयदेखि धन्यवाद भन्दै म यहाँ दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
जाँदा जाँदै बहिनी तपाईँ के भन्नुहुन्छ?
जति पनि मलाई यहाँ सहयोग गरिदिनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीले, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। म जस्तै पीडितलाई अझै पनि सहयोग गरिदिनु होला। अनि यो भिडियो इन्द्रेणी हेरिरहनु भएको छ होला उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो सबैले सेयर गरेर 3 करोड नेपालीको सहयोगी मनहरूकोमा पुऱ्याइदिनु होला, प्लिज रिक्वेस्ट गर्न चाहन्छु। अनि मलाई यहाँसम्म ल्याइदिनु हुने दुर्गा मलैज्यू हुनुहुन्छ अनि सम्झना तामाङ दिदी, उहाँहरू नभएको भए म यहाँसम्म आइपुग्ने थिइनँ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु। यहाँ जति पनि इन्द्रेणी टिम हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
धन्यवाद इन्द्रेणी परिवारलाई। सरस्वती श्रेष्ठ बचाउ अभियान सहयोग समितिको तर्फबाट, साथै म यो सहयोग समितिको सचिव मनकुमार गदालको तर्फबाट आज जुन सहयोग भयो र हिजोका दिनहरूमा जति सहयोग गरिराख्नुभएका सहयोगी मनहरूले र भोलि पनि यहाँहरू सबैले सरस्वती बहिनीलाई पुनर्जीवन दिनको लागि, उनीको नयाँ जीवन दिनको लागि आआफ्नो ठाउँबाट सक्दो जति सहयोग गर्नुहुनेछ, यहाँहरू सबैलाई धन्यवाद, धन्यवाद।
मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9814346095। म फेरि भन्न चाहन्छु, 9814346095मा मलाई कल गर्नुहोला।
उहाँ बहिनीलाई आफै सम्पर्क गरेर उहाँलाई पैसा दिनुहोला। यदि इन्द्रेणी मार्फत तपाईँ दिन चाहनुहुन्छ भने 9841489835 मार्फत व्यवस्थापक भक्तबहादुर देउवा, सहव्यवस्थापक नवराज तिमिल सेनाले पैसा लिएको बुझेँ भनेको भिडियो कलमा त्यो आवाज नआएसम्म म मान्यता दिने छैन, किनभने अन्त गएको पैसाको हामी जिम्मेवारी हुने छैनौँ। र हाम्रो व्यवस्थापनमा तपाईँले पठाउनु भयो भने हामी बोलाएर जस्ताको त्यस्तै दिनेछौँ भन्दै आजको कार्यक्रमबाट तपाईँले हेरेर सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेकोमा धन्यवाद दिँदै हामी सम्पूर्ण इन्द्रेणी इन्टायर टिम र यहाँ उपस्थित सबै सबै बिदा हुन्छौँ। र त्योभन्दा पहिला सल्यानबाट मलाई धेरै पटक फोन आइराखेको थियो। सल्यान शारदा नगरपालिका 1 शान्तिनगरमा रहनुहुने किरण नेपाली 29 वर्षको लगभग हुनुहुन्छ। उहाँ क्यान्सर पीडित हुनुहुँदो रहेछ। उहाँलाई पैसाको असाध्यै अभावले यहाँ ल्याउनसम्म पनि समस्या परेको भन्ने हामीले जानकारी पायौँ। कृष्ण रेउले भाइले मलाई पटक पटक फोन गर्नुभएको थियो र आज हामी कृष्ण रेउले मार्फत त्यो पैसा हामी 10,000 पठाइदिनेछौँ र पछि उहाँ यहाँ आएपछि अरू उहाँको मुद्दा उठाउने कुरा म जाहेर गर्दछु। हस् त, नमस्ते। यहाँका क्षणहरू सुखद रहन्।